Hello guys, everyone, good morning. यो चाहिँ मेरो अर्को भ्लग आइसकेको छ। हामी चाहिँ ठ्याक्कसँग फर्मको सिरानमा आएको छौँ। टक्कसँग अब हामी यहाँको जानकारी गम्भीर रूपमा हेर्ने जानकारी लिनेछौँ। यहाँ चाहिँ अब यस्तो दुईवटा ड्रम रहेछ पानी।
ए खानेपानी चाहिँ यो
अनि यहाँ तेन्जी भाइ,
उताबाट आएको पानी चाहिँ यो मुहानबाट।
तेन्जी भाइ, यहाँ माछा छ कि छैन अरे?
ए हाम्रोमा ड्रमबाट जान्छ कि सिधै मुहानको आउँछ?
यो हाम्रो ड्रमबाट जान्छ,
माछा हाम्रो तल जाने चाहिँ ड्रमबाट।
माछा कतिवटा हाल्छ?
यो ड्रमबाट जान्छ।
ए
माछा कति हालेको?
उताबाट मुहानबाट चाहिँ यो यति पानी हामीले यति पानी खाँदैछौँ।
माछा छ होला 5-7।
500वटा? 500वटा हालेको अरे?
माछा खोइ कुन माछा, माछा
ओभरअलमा यहाँ 500वटा माछा छ अरे। तर अब त्यो 500वटा हालेकोमा कतिवटा छ भन्ने कुरो हो। यहाँ दुईवटा ड्रममा पानी छ। यो पानी सकिएपछि यहाँको युज गर्ने हो। हामी काममा निस्किसकेको छौँ।
मुहान
फेरि मुहानै जाने हो।
होइन, यहाँसम्म मात्र हो।
ओ दाजु सिरी
के गर्छौ बुनुले त?
हामी चाहिँ ऱ्याङकोट स्याङकोट बोकेर हिँडेको छौँ। अघि पानी पनि परिरहेको थियो निस्किने बेलामा, कसै कसैले लगाइरहेछ।
कुन पौडी खेल्ने भाइ भन, बाकटे उल्टी सुल्टी
बाखट उल्टी, उल्टी हान्थ्यो, उल्टी हो, उल्टी हानिसकेको छ झन्डै। ओ खोइ कहाँ कहाँ कहाँ, यहाँ, ए यहीँ रहेछ त। अनि तेरिका मोटु कस्तो लागिरहेछ
हजुर रमाइलो भएर छ हौ, पानी पर्नु रोकियो, अब जाने फर्म
हो? यो के बोकेको यो पहेँलो पहेँलो चाहिँ?
यो रेनकोट भन्ने जिनिस अरे हौ।
ए ल ठिक छ त भाइ, के जाओस् एकपल्ट।
अब आज यसो फर्म डुल्ने अरे ढाकाढुकुक पारेर
यसो जाँदैन यार।
मेरो भाइ चाहिँ लजाइदियो क्या तर सुरुमै।
100 भन्दा बेसीले हेरेको छैन भाइ अहिलेसम्म।
ल
लजावती झार जस्तै लजाउँछु।
है
भरे त पनि
ल गाइजहरू हेर्नुहोस्, यो चाहिँ फर्मको सिरान हो। ऊ त कुहिरो लागेको थियो, तलसम्म छ किवीको बगान। यो चाहिँ लिम्चिबुङ भन्ने यो बिरुवा हो। यो चाहिँ जडीबुटीमा प्रयोग हुँदो रहेछ।
एकदम तेल निकालिन्छ।
एकदम यसको तेल निकालिन्छ अरे। र हेर्नुहोस्, ऊ परतिर घर छ, यहाँ चाहिँ खासै घर छैन। तल कुहिरो लागेको थियो हो विशेष फर्म चाहिँ।
हामी कुन अस्ति त्यो निलो घरमा पुगेको होइन,
ल यहाँबाट हामी चाहिँ ओह्रालो झर्दैछौँ। बाटो चाहिँ उता छ, तर हामी यहाँबाट सिधै ओह्रालो झरेको। अब हामी यहाँ तल जानेछौँ। यहाँ तल आज फर्म भिजिट, हामी आउनु चाहिँ 2-4 दिन भइसक्यो, तर फर्म भिजिट चाहिँ आज मात्रै मौसम राम्रो भएकोले फर्म भिजिट चाहिँ आज रहेको छ।
4-5 दिन हौ।
किनकि हामीहरू मौसम यहाँ जहिले पानी मात्रै पर्ने भएकोले त्यही भएर हामीले फर्म भिजिट गरेको थिएनौँ राम्रोसँग। आज हामी फर्म भिजिट गर्नेछौँ। हामी झर्दैछौँ ओह्रालो। अब हामी अर्को तल गएर भेट्नेछौँ फेरि।
पार्टको हो। हामी के गर्छौँ भन्दाखेरि त्यो टनलहरू देखियो नि, टनलहरू रुटिस्टक बिरुवा तार पार्छौँ, सिडबाट बिरुवा निकालेर गर्छौँ।
हजुर
यो वर्ष हामी किन नगरे, हामीसँग प्रशस्तै बिरुवा छ है रुटिस्टक, त्यो कारणले चाहिँ हामी गऱ्यौँ। हामीसँग प्रशस्तै पकड गर्दा यहाँ चाहिँ हामीले ग्राफ्ट गरेका छौँ है। यो ग्राफ्ट युनियन हो है। नर्मल हामी 5 देखि लिएर 15 सेन्टीको हाइटमा चाहिँ ग्राफ्टिङ गर्छौँ। ग्राफ्टिङ गरिसकेपछि माथि आएको हाँगालाई संरक्षण गर्छौँ र तल आएको हाँगालाई फ्याँकिदिन्छौँ, फ्याँके फ्याँक गर्छौँ है। त्यस्तै यता पनि आएछ, यहाँ मुनि एउटा आएछ, देख्यो नि।
हजुर
यो तपाईँले चाहिँ नर्सरीमा काम गर्दा गोड्दाखेरि यिनीहरू चाहिँ ध्यान दिनु पर्यो। यो भयो भने त यसलाई त के भयो, बढ्नु दिएन होइन।
हजुर।
नर्मल हामी नर्सरीमा यो हाइटभन्दा फेरि अग्लो पनि बनाउँदैनौँ, किनभने धेरै अग्लो नै आवश्यक छैन होइन। ती कुराहरू एउटा हामीले के गरेका छौँ भनेको। अर्को कुरो चाहिँ यहाँ तपाईँहरूलाई म के देखाउनु खोजिरहेको छु भन्दाखेरि यो हाम्रो चाहिँ पोहोर चाहिँ अलिक क्वालिटीको भएन, छोटो भयो है। जुन चाहिँ यो ग्राफ्ट युनियन रुटिसको तल छ, ग्राफ्टिङ गरेको भाग यो भयो। ग्राफ्टिङदेखि माथि आएको हाँगा चाहिँ लामो हुनुपर्छ। छोटो मान्छे छोटो त कसैले लाँदैन, लान्छ, हामी पनि रोप्दा लामो लामो खोज्छौँ होइन र। त्यसले गर्दा यो लामो कसरी बनाउने भनेको चट्ट टुप्पो काटेपछि लामो आइहाल्छ। हाम्रो काट्ने हाम्रै भाइ हो काटिदिएको होइन। अनि यहाँ चाहिँ के भएको छ भने यहाँ उसले काटेको यताबाट हाँगा आयो, अब यो माथिको अलिक छिपेको हाँगा नै राम्रो गर्दाखेरि एउटा राख्दैन, अरू चाहिँ हटाइदिएपछि अलिक लामै भइदिन्छ होइन। गर्दाखेरि नर्सरीमा कहिलेकाहीँ त्यो छोटो भने राख्ने हो, राख्दाखेरि अनि टुप्पो काटेपछि काहीँ न काहीँ एउटा चाहिँ यङसुट आउँछ, त्यो यङसुट लामो जान्छ है। जस्तै यो कारणले यो तरिकाले है, यो पनि त्यस्तै गरेको लामो आयो नि होइन, त्यो भयो। अर्को चाहिँ के छ भने हामीले ग्राफ्टिङ गरेर सक्सेस नभएको कुरा बुझ्यो नि, सक्सेस नभएको जुन चाहिँ ग्राफ युनियनदेखि माथिको भागै सय नै सुकिदियो, सुके पछाडि के भयो, तलबाट अर्को आइदियो। अब नेक्स्ट त हामी ग्राफ्टिङ गर्नु पऱ्यो नि त, तर यति लामो चाहिँदैन, हामी यतिको हातमा लगभग 1 फुटको हाइटमा, किनभने जोडेको छैन नि, 1 फुटको हाइटमा चाहिँ काटेर चट्ट लाने होइन, गाईलाई खोले बनाएर दिने है भाइ बहिनी हो। त्यो चाहिँ यो चाहिँ अब यसको चाहिँ गाईले राम्रोसँग खान्छ अनि यसको फ्याटहरू नि म्याक्सिमम् मात्रामा बस्छ के अरे, अनि पशुले पनि सुकेको डाँठ पनि खान्छ किवीको त। तर किवी फार्ममा हामीलाई फाइदा के छ भने यसको किवीको पात, किवीको डाँठहरू सट्टसँग खोलेमा बनाएर दियो अथवा घाँस दिँदाखेरि पनि फाइदै हुन्छ है।
अनि रुट स्टक चाहिँ कुन जातको प्रयोग गर्नुहुन्छ?
रुट स्टक हामीले नर्मल ब्रुनो एडिसनको बनाउँछौँ, हेवारको कम्ती सिड हुन्छ है, अनि मोन्टीको पनि हुन्छ रुट के भन्छ सिड चाहिँ, त ब्रुनोको चाहिँ धेरै सिड हुन्छ, त्यो चाहिँ फाइदा हुन्छ। किन हामीले उदाहरण 1 केजीमा चाहिँ अब हजारौँ सिड आउँछ भने त्यहीँ जानु पऱ्यो नि होइन र, 1 केजी थोरै हुँदाखेरि क्या नाश भयो, हामी त फ्रेस फुड हामी बेच्दै फाइदा छ नि त। त्यसले गर्दाखेरि ब्रुनोको चाहिँ बढी सिड हुन्छ, 600वटासम्म सिड हुन्छ भनेर चाहिँ बागवानीमा हामीलाई सिकाउँदा भन्थ्यो। ओभरअल तपाईँ के गर्नु भने ब्रुनोको, एलिसनको, मोन्टीको बनाउँदा हुन्छ है त। हेवारको बनाउँदा हेवारको चाहिँ फल ठुलो हुन्छ, त्यस पोस्ट हार्भेस्ट टाइम पनि लामो हुन्छ, तर सिड चाहिँ कमी हुन्छ है, फाइदा छैन त्यो चाहिँ। सिड यसको रुट त जे पनि तिनीहरूको बनाएर लास्टमा हामी जुन जोड्छौँ त्यसमा चाहिँ भर पर्ने हो है।
ल गाइजहरू हामी चाहिँ फेरि लाग्यौँ अर्को फार्म। यहाँ हेर्नुहोस् बाटो यस्तो छ, हामी 5-7 जना छौँ। सर म्याडम हुनुहुन्छ, हाम्रो फार्ममा काम गर्ने भाइहरू हुनुहुन्छ, अनि हामी 4 जना छौँ।
यता यो बोर्डमा
यहाँ बोर्ड यस्तो छ, के लेखेको छ, लामखट्टरी कृषि पशुपालन तथा डेरी उद्योग भनेर यहाँ लेखेको छ। यहाँबाट उँभो जान्छ टक्कसँग। गाइजहरू हेर्नुहोस्, म यता छु, हाम्रो गाइजहरू अगाडि हिँड्नुहुन्छ। बाटो चाहिँ यस्तो छ, सोलिङ गरेको रहेछ। ल गाइजहरू यहाँ हाम्रो टोलीले चाहिँ घुम ओढ्न आँटिरहेछ। यहाँ चाहिँ विशेष गरी भर्लाको पातको लाउनु पर्ने हो। अहिले चाहिँ यहाँ प्लास्टिकको रहेछ, बाहिरबाट भित्रबाट बोराको यो चोयाले बनेको हुन्छ। हेर्नु होला। ल यहाँ चाहिँ गाईको फार्म छ, हेर्नुहोस् कतिवटा हो गाई चाहिँ,
हो कि
5वटा,
क्या
1 2 3 4 5 6वटा, 6वटा रहेछ।
हाम्रो उत्तरपानी पोलिटेक्निक कलेजको भाइ बहिनीहरू, बाली विज्ञानको भाइ बहिनीहरू चाहिँ आउनु भएको छ, अनि उहाँहरूलाई चाहिँ फार्म देखाउनु ल्याएको छ। फार्म घुम्ने क्रममा के भन्छ दुईजना फार्म, पशुपालनको फार्म देखाउने क्रममा अब हाम्रोभन्दा यहाँ अलिकति नराम्रो भएकोले यता ल्याएको है।
भाइहरूले पनि गर्दैछन्, राम्रो छ अहिले।
फरक अलिकति कहाँबाट हामी छुट्याउँछौँ भन्दाखेरि यहाँ उहाँहरूले बेसिक कुरा गर्नुभएको छ है। यहाँ यो चाहिँ लामखट्टेरी होइन, पशुपालन तथा कृषि फार्मको प्रोपाइटर सुनिल खतिवडा, दाताराम राई, पूर्व पश्चिम नर्सरीको संस्थापक खतिवडा हो,
दाताराम राई।
राई हो, ए राई नि बिहा गर्ने। अब यहाँ एउटा कुरो सुन्नुहोस् है, स्पष्ट कुरो हाम्रोमा पशुपालनको देखाउनु अलिक उचित मैले ल्याएको हो। कस्तो हुन्छ भने भन्दाखेरि हामीले यता हाम्रो विकास कति भएको छ कि छैन, हाम्रो प्रगति कति भएको छ कि छैन छिमेकीले हेर्नुपर्छ अरे होइन। किवीको सेक्टरमा हाम्रोमा अलिक प्रगति भएको छ, पशुपालन सेक्टरमा यहाँ विकास भएको छ। यो कुराहरू चाहिँ हामी सिक्नु जरुरी छ। यो हाम्रो भाइहरूको ठाउँमा अब पशुपालन कस्तो के छ थाहा छैन, तर एउटा किसान भइसके पछाडि उहाँहरूको पेन्सन पनि छैन है, पेन्सन छैन, कृषि नै हो टोटल। यतिलेमा उहाँहरूको लगभग 40-50 हजार मासिक उहाँहरूको इन्कम हुन्छ। म्यानेजमेन्ट कसरी गर्नुभएको छ भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा है। अब हेर्ने भने हाम्रोमा हाम्रो भाइले तिनवटा गाई पनि नअटाउला जस्तो हाम्रो त्यो उसमा चाहिँ यहाँ त कतिवटा छ हौ केटा, तिनवटा पनि नअटाउँछ,
ठाउँ त एउटै होला त होइन जात्रामा उताको एउटा ठाउँ त एउटै होला।
हो नि, ठाउँ त मिलाएर बाँध्दा बाटै अटिहाल्छ नि।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गर्दाखेरि स्पेस म्यानेजमेन्टको कुराहरू छ होइन एउटा। दोस्रो कुरो
त्यसको
एउटालाई पिसाब लाग्यो भने सबैलाई लाग्दो रहेछ।
यो त मान्छे जस्तो छ क्या, एउटा पिछा
Wow! Very amazing!
सब अब त्यो फुच्चेको चाहिँ बाँकी
ट्याङ्की त एकै तालमा भरिगयो नि गौतको।
यो त बस रोकेर सबै निस्केर पिछा गरेको त। अर्को इम्पोर्टेन्ट कुरो होइन, इम्पोर्टेन्ट कुरो लोकेसन अनुसारको फार्मिङ गर्नेमा चाहिँ पशुपालन है, पशुपालन व्यवसायमा उदाहरणको लागि तल तराईतिर अनि औरतिर गर्ने र यहाँ फरक छ।
भन्दा भेट्छ यसलाई।
भाइले यहाँ पाल लगाइरहनु भएको थियो नि, किन होइन भाइ हो, किन भन्ने कुरो अहिले हामी देखाउनु खोल्नुभयो। अनि मौसम हाम्रो त हुस्सु लाग्छ, चिसो हुन्छ, समस्या हुन्छ। अनि ओभानो होइन, ओभानो यहाँ गरिने भाइले एकदम प्रयास गरिरहेको छ। अब यहाँबाट अझै थप कुराहरू गर्नुपर्छ, योभन्दा अझै राम्रो गर्नु होइन।
यो बर्खरहरू हिउँदमै यो सुक्खा सिजनमै ल्याएर यस्तो गर्नुभयो अनि सजिलो।
अर्को चाहिँ त्यो अर्को कुरो चाहिँ भाइ अहिले भर्खर सोथर बोकेर आउँदै थियो होइन, आउँदै थियो। हाम्रो त ओभरअलमा भनेको त्यति गाईको लागि अहिलेको अवस्था भनेको 6 जना चाहिँ लगभग लगभग गाईकै ड्युटी छौँ हामी होइन। कसरी हुन्छ त्यो ड्युटी त त्यता भयो, अर्कोबाट हामी काम गरिरहेको छौँ, त्यो छ। मैले के देखाउनु पहिले चाहिँ स्पेस म्यानेजमेन्ट दोस्रो कुरो चाहिँ यसलाई हामीसँग यसलाई कुन बेला के गर्ने भन्ने कुराहरू यसले न्यानो चाहियो नि त, आनन्दसँग न्यानो भयो भने आनन्द भयो भने यसले चाहिँ दुध दिने हो। अर्को कुरो चाहिँ हाम्रो घाँस म्यानेजमेन्टको हामी गरिरहेको छौँ, स्पेसली हाम्रो भाइ बहिनीहरूको लागि घाँस प्रशस्तै उहाँहरूको छ यहाँ। खासै घाँस किन्नु न उहाँहरू है, खासै घाँस किन्नु न, तर घाँस हाम्रो पनि अब प्रयास गरिरहेको छौँ। र यहाँ हेर्नु भने हामीसँग यहाँ गोबर हेर्नु भने गोबर केही छैन, उहाँले ढाकीमा छप्प लाउनुहुन्छ, स्वाट्ट बोकेर यहाँ चाहिँ बिरालोले गुलुका जस्तो स्वाट्ट गोबर फ्याँकिहाल्नुहुन्छ उहाँहरूले स्वाट्टसँग होइन।
एउटा एउटा यस्तो भन्नु
अनि जति पनि यहाँ पिसाब फेरेको होइन, आकाशको छानाको पानी पर्दैन यहाँ होइन। काउ युरिन सङ्कलन सम्बन्धी कुरामा चाहिँ ट्याङ्की छ, त्यहाँ चाहिँ अलिकति थोरै अव्यवस्थित छ, आकाशको पानी पस्छ।
तर छौ।
तर हामीले चाहिँ काउ युरिन प्रयोग गर्दा 1:5 के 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 भन्ने कुराहरू छ नि त, एकुरेट यसरी चाहिँ पानी मात्रै नभएर ए के भन्छ गौत मात्रै नभएर पानीसँग मिसेको छ नि हामीले त्यसको रेसियो पत्ता लगाउन सक्छौँ। अब हामीले पनि त्यो चाहिँ प्र्याक्टिस गर्छौँ, केमा गर्छौँ भने कता कता सागसब्जीतिर गर्छौँ है, त्यो छ। अब ओभरअलमा हेर्ने हो भने यहाँ चाहिँ कसरी गर्नुभएको छ भने पछाडिपट्टि च्यापट्टा मेसिन छ, उहाँले कुटी काटेर दिनुहुन्छ उहाँ यहाँ होइन। गाईहरू हेर्नु त गोबर लगाएको छैन होइन, चिल्लो चिल्लो सुक्खा अनि आनन्दसँग यिनीहरू यो टक्कसँग यो चाहिँ डन भएर बस्छ यिनीहरू।
यहाँबाट चाहिँ
अहिले त अब दुना नै हो विशेष, दुना अनुसार अलिक टाइम बिहान बेलुका याद गर्नुपर्छ।
पिसाबहरू जान्छ रहेछ ऊ त्यहाँ पर ट्याङ्कीमा जम्मा हुन्छ।
अहिले त अब एउटा मात्रै छ, सबै भ्याउने हो। एउटा गाई अलिक ढिलो ढिलै हुन्छ यति बेला, नभए पनि 6 बज्दासम्ममा दुहिसकेर 6 भन्दा नि 5:30 अगाडि नै दुहिसक्नुपर्छ। अनि त्यस पछाडि खोले घाँस गोबर हेरे खल सिनिक्क पार्ने, खोले दिने दाना अलिअलि, अनि घाँस कुटी छ भने कुटी, नभए घाँस हाल मिलाइदिएपछि बिहानको एक प्लटको सकिन्छ। अनि चाहिँ 9-10 बजी 11 बजीसम्मदेखि चाहिँ अनि चाहिँ दिनभरिलाई पुग्ने अघाउने गरी घाँस अलिक हाल्नुपर्छ। अनि बेलुका अलिक हालो, त्यति हो घाँस, खासै त्यत्रो।
यो गाउँमा डुल्ला
होइन, यस्तो ऊ टाइम मिलेपछि त्यति घाँसको नि हुँदैन, यसलाई टाइम मिलाउनु पर्छ जस्तामा
टाइम
त्यो रहेछ यसो सम्झिँदाखेरि।
घाँसको। अँ अँ
अब धेरै वस्तुमा एकैचोटि अगाउने गरी दिन सकिँदैन, दुईचोटि तिनचोटिसम्म भए पनि। अब एकैचोटि कोही बेला हुँदैन, अलिक थोरै हुन्छ कोही बेला, कोही बेला अलिक थोर भएको बिहान थोर छ भने दिउँसो अलिक धेर हाल्नु पऱ्यो।
फिटेर अनि घाँस फिट्ने भन्नाले उहाँहरूको नेपियर अलिकति अलिकति जङ्गलको घाँस के के मिलाएर चाहिँ दिनुहुन्छ। अनि मैले देखिराखेको अनि यो गाईको जिउमा चाहिँ गोबर नलाग्नु छ।
खाने खाने सफा घाँसहरू।
उहाँहरू हाम्रो चाहिँ बानी के छ भन्दाखेरि बेलुका टिप्ने कि त बिहान मात्रै टिप्ने, उहाँहरू जति देख्यो उठाइ हुर्काइहाल्ने, त्यसले गर्दा जिउ चाहिँ सफा हुँदछ क्या।
सफा गोबर त्यो गाईले कुल्चिरहन पाएन भने।
हो नि, त्यो पटक पटक टिपिरहँदाखेरि धेर हुँदैन नि त भाइ, थोर थोरै हुन्छ अनि सजिलो पनि हुन्छ।
त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
ऊ त्यहाँ अब दुई चार थाप्रा भयो, त्यो एकछिनमा ट्याप ट्याप टिप टिपो फ्याँकिदिइहाल्यो।
यसले गर्दाखेरि चाहिँ अब हामी कोही जान्ने त छैन, तर सिक्नु क्रममा चाहिँ यो चाहिँ एकदम आवश्यक छ। सबैभन्दा इम्पोर्टेन्ट घाँस म्यानेजमेन्ट नै हो होइन। दोस्रो भनेको रुटिन मिलाएर कसरी खुवाउने के भन्ने कुरा हो।
पेल्ने भनेको छैन यो घाँस यताबाट लाउने
हजुर, कुटी काट्ने।
अब यहाँ चाहिँ आफ्नो आफ्नो
अब यहाँबाट फुत्त फुत्त झ्यालझ्यालबाट खसाइदियो
यो मेसिन,
ए सिधै मुखमा
सिधै।
सिधै झ्याप झ्याप यो सिस्टम छ यहाँ होइन।
यो झ्यालबाट दिने सिस्टम
सिस्टम
चाहिँ मन पऱ्यो।
अब दाना पनि पेलेर खुवाउने चलन छ उहाँहरूको।
ल यहाँबाट उँधो टक्क
दाना यहाँ लोकल मकैहरू खुवायो अलिअलि।
मकैको राम्रो
मकै यहाँको लोकल मकै त राम्रो हुन्छ नि,
यहाँनिबाट त्यहाँबाट।
हो, दुध बढी आउने
लोकल मकै दह्रो हुन्छ,
डह्रो भन्नाले फ्याट आउने।
फ्याटहरू आउने, गाईलाई तागत मेन्टेन गरिरहने न्युट्रियन्सको लागि।
हो हो।
अनि यहाँ चाहिँ तपाईँहरू चाहिँ कुन कुन जातको प्राय गाईहरू पाल्नु?
गाईहरू यहाँ भनेको प्राय होलिस्टेन अनि जर्सीहरू, अनि यहीँको लोकल गाईहरूमा होलिस्टेन जर्सी एआई गरेर क्रस गाईहरू। लोकल जातमा अलिअलि सुधार हुँदैछ क्रमशः। अब बिस्तारै बिस्तारै होलिस्टेन गाईहरू नै हुन्छ होला धेरै जति। होलिस्टेन गाई भएपछि चाहिँ के हुन्छ भने दुध उत्पादन पनि ज्यादा हुन्छ।
ल हामी चाहिँ अब फार्मबाट, पशु फार्मबाट, गाई फार्मबाट हामी चाहिँ फर्किसक्यो।
अब चाहिँ गाई पालिएला त।
के गाई पालिन्छ तेन्जिङ भाइ?
अब त गाई होइन बाख्रा पालिन्छ।
अब बाख्रा हो, गाई फार्म हेरेर बाख्रा पाल्ने हो।
गाई हेरेर बाख्रा पाल्छु भन्नु अनि
गाईको चाहिँ सबै सिक्यो, अब बाख्रा पाल्नु सिक्दैछ।
हो ल ठिक छ। अब हामी कहाँ जान्छौँ?
त्यो चाहिँ आफ्नै गर्ने हो।
अब हामी कहाँ जान्छौँ? किवी फार्म होइन?
अब हामी होइन उता जङ्गलतिर जानुपर्छ।
किवी फार्म जान्छौँ। तिमी चाहिँ जङ्गल जाने हो?
म त किवीको जङ्गलतिर।
ओके ल।
कति जातको छ अरे किवी? कतिवटा?
किवी
कतिवटा?
मोन्टी, बुर्नो, हेवार्ड, गोल्डेन, एलिसन, त्यस्तै त्यस्तै हो। अनि रेड पनि हुन्छ कि अर्को, तर रेड चाहिँ यहाँ छैन।
अरू रेड चाहिँ छैन यहाँ।
यहाँ भएको चाहिँ कतिवटा
छैन,
ओके।
छ?
छवटा
छवटा।
उता पनि त्यो फर्स्ट चाहिँ यो हाम्रो रोपाइ अलिक फरक छ यो है।
यो सर यसको नाम के भन्नु तलको?
नर्कट प्रशस्त मात्रामा यो फ्याट पनि आउँछ अनि तुसारोले खाँदैन होइन।
नर्कट।
अनि यस्तो घाँस चाहिँ जताततै रोप्दै धेरै फाइदा पनि हुन्छ। अति धेरै घाँस काट्नु मिल्छ यो हो होइन, त्यो पनि हिउँदको लागि राम्रो छ। र यो चाहिँ अब घाँसमा अलिअलि मिलाएर हामी अलिअलि दिने, अनि घाँस फिटेर भन्ने कुरा गऱ्यौँ भर त्यस यो मात्रै नभएर ऊ त्यो त्यसको हाँगाडालाई अलिकति, यो अलिकति, अनि त्यो अलिकति, अनि त्यो अलिअलि गरेर मेसिनमा सर पेलेर दियो भने त्यो वस्तुले केही छाड्दैन, सबै खान्छ, मजाले खान्छ।
हजुर।
त हाम्रो चलन के छ, यो मात्रै यो नि अघाउन्जेल यो मात्रै थुपारिदियो वाक्य हुन्छ, अनि लुडी ल्याएर त्यही मात्रै थुपारिदियो वाक्य हुन्छ होइन। त्यो चाहिँ कुन बेला प्र्याक्टिस लागु हुन्छ भन्दाखेरि अहिले बर्खा छ नि, अहिले बर्खामा चाहिँ मैले दिउँसो भएर के भन्छ दिउँसो त्यो डाङडुङ लुएर थुपारिदिनु भनेको छु, खान्छ खान्छ नखाएको चाहिँ सोथार हुन्छ। अनि बिहान बेलुका चाहिँ घाँस मिलाएर दिनु भनेको, त्यो भयो भने हाम्रो पशुहरूले पनि दुध पनि दिने भयो, ज्यान पनि लाग्ने भयो होइन। अनि पहिलो कुरो टाइमिङ, एकदम टाइमिङ हो, अब भाइहरूले टाइमिङ मिलाउनु। हाम्रो सबैभन्दा पहिलो कुरो समस्या जानुभन्दा अगाडि म के कुरा गर्छु भन्दा हामीले यहाँ किवी खेती गरियो यो 2250 अथवा 2200देखि 2250 2300 मिटरको अल्टिच्युडमा है। यो ठाउँमा भनेको किवी वास्तवमा राम्रो नफल्ने ठाउँ, नहुने ठाउँ पनि हो पहिला पहिला, अहिले हुने ठाउँ कसरी भयो भन्ने कुरा म तपाईँलाई भन्छु। तपाईँहरू हिजो आउनुभयो, अस्ति आउनुभयो, पानी दह्रो पर्छ हो कि होइन?
हजुर।
होइन गर्दाखेरि यो गोल्डन किवी हो। यो गोल्डन किवी चाहिँ अब यो अलिकति कम्ती किन फल्यो भन्ने कुरा म तपाईँलाई अहिले नोटको कुरा भनौँ ल। गोल्डन किवी चाहिँ अलिक छिटो फुल्ने भएकोले फ्रुट सेट भयो, राम्रोसँग फल्दैछ। ग्रिन किवीमा समस्या आयो। अब हामीसँग अहिले नेपालमा भएको नै पाँचवटा ग्रिन किवीमा भनेको पाँचवटा छ, एउटा हेवाट होइन, बुनो, मन्टी, अबुट होइन, एलिसन हो। तीमा पनि हेवाट सबभन्दा राम्रो हेवाट यहाँ चाहिँ हामीले सुधारियो। यहाँ तल चाहिँ ल्याएर चाहिँ काटेँ, यहाँ रोप्यो, पहिला यहाँ रोपियो, बिरुवा भयो भने रोपियो, तर यो चाहिँ हेवार भएन। अनि यहाँदेखि उँभो हेवार टपअप गरेका छौँ। अब यो चाहिँ यसलाई मेन्ट्रङ भन्छ। एउटा लिडर उता फुटिङ आर्म्स परसम्म गएको छ, एउटा फुटिङ आर्म्स यतासम्म गएको छ। अब यो लिडर हो यिनीहरू है, लिडर कहिले पनि काट्नु हुँदैन। तर के भइदियो भन्दा पछि गएर यो हेवार चाहिँ ढिलो फुल्दछ, ठ्याक्कै असार लाग्ने बेला फुल्छ, जुन बेला अत्यधिक पानी पर्छ। पानी परेपछि के हो, पलुन ग्रिनहरू पखालिदिने, अनि त्यो मोइस्चरले गर्दाखेरि राम्रोसँग परागसेसन नहुने होइन, त्यसो वेट भएपछि चाहिँ यसको पातमा नि अडिने विभिन्न प्रब्लम भइदियो है। त्यो कारणले गर्दाखेरि राम्रोसँग भाले र पोथीमा परागसेसन नभइदिएपछि सिद्धिगयो है। त्यसले गर्दा हामीले ग्रिनमा गयो। ग्रिनमा चाहिँ कुन चाहिँ राम्रो छ भन्दाखेरि एलिसन चाहिँ अलिकति फलेको पाइयो। अनि एलिसन र गोल्डन पनि मैले लगभग 5 वर्ष 6 वर्ष भयो यो अहिले चाहिँ 2-3 वर्ष मैले अनुसन्धान गरेर ल्याएर राखेँ। अनि किनभने 1300-1400 मिटरमा मात्रै गोल्डन फलेको थियो, यो 2250 2300 मिटरमा फल्छ फल्दैन भन्ने कुरो अब क्वेसनकै कुरो थियो। अब मौसमले कसो साथ दिन्छ दिँदैन भन्ने कुरो थियो एउटा, तर राम्रो भइदियो। अनि त्यस पछाडि हामी गोल्डनलाई चाहिँ राम्रोसँग यहाँ डेभलप गर्छौँ। गोल्डन पनि हामीसँग 5 किसिमको छ, 5 किसिम। यो चाहिँ नाकले कुनै पनि नामाकरण गरेको छैन। अब विद्यार्थीको नाम राखिएको छ, कोही चाहिँ डल्लो ठुलोलाई एउटा ताप्लेजुङको त टल थियो झन्डै 6 फिटको नाम राखेको छ, वाङ्ला भन्ने छ, त्यो चाहिँ ठुलो गोल्डन, त्यो चाहिँ अलि लामो समयसम्म नि रहन्छ, त्यसमा अलिकति डट डट पनि छ, जस्तो यो यही हो त्यो है, यही हो। अनि वाङ्ला भनेर राखेको छौँ। अर्को हामी राखेका छौँ गोल्डनमा चाहिँ सुमिना भन्छ, अलिक डल्ली डल्ली मुन्टी मुन्टी त्यो भुन्टी भुन्टी परेको, अनि त्यो चाहिँ रेड किवीको टाइममा ठ्याक्कै फल्छ, त्यो 100 ग्रामसम्म हुन्छ होइन। त्यो अर्को ऊ तेन्जिङ हाम्रो कार्से भनेर राखेका छौँ हो, अलिक सुलित्त परेको छ एउटा। धनकुटाको पोहोरको निरुता चिन्छ होला, झन् सिकुटे हो त्यो। त्यसो त्यसै गरेर नामाकरण चाहिँ हामी चिन्ने चाहिँ राखेका छौँ है। त्यसमा हामीले वाङ्ला र सुमिनालाई चाहिँ सिलेक्सन गरेका छौँ, किनभने साइजको आधारमा। साइजको आधारमा किन भन्दाखेरि हामीले आँखाले पहिला सबैभन्दा पहिला चाहिँ खान्छौँ होइन र, यसो हेर्दाखेरि राम्रो छ, आकर्षक छ भने त्यसलाई किन्छौँ। गर्दाखेरि साइज ठुलो हुने अनि उत्पादन पनि धेरै हुने, भोलिको दिनमा हामीले फाइदाको लागि गर्नु, रमाइलोको त भएन होइन, फाइदाको लागि कुनमा चाहिँ कमर्सियल हिसाबमा जहाँ फाइदा हुन्छ भन्ने हिसाबमा चाहिँ गोल्डनको चाहिँ वाङ्ला र सुमिना, अनि ग्रिनीमा चाहिँ हामी एलिसनले गरेका छौँ। अनि एलिसनको भाले चाहिँ हामीले मचुवा हो टोमरी गरेका छौँ। अब त्यसको भोलि पर्सि तपाईँले पुस्तकमा अरूलाई भनौँला होइन। त्यसो यसको गोल्डनको चाहिँ भालेको नाम थाहा छैन, यसको भेराइटी पनि थाहा छैन, तर यसको भाले हुन्छ है। रेड किवी सँगसँगै जस्तै फुल्छ यो, तर यो 1400-1500 मिटरमा चाहिँ यो लगभग वैशाखमा फुलिसकेको हुन्छ होइन, वैशाखमा फुलिसकेर फल पनि लागिसकेको हुन्छ। हाम्रोतिर चाहिँ वैशाखको झन्डै झन्डै वैशाख जेठै लाग्छ यो। यो चाहिँ अल्टिच्युडको आधारमा तल छिटो फुल्ने माथि ढिलो फुल्ने हो। यहाँ चाहिँ बढी हुस्सु एउटा समस्या छ, बढी पानी पर्ने, माथि आकाशमा चाहिँ एउटा एक लेयर चाहिँ कुहिरो छ भने अर्को लेयर चाहिँ यहाँ पात भयो, अनि हुस्सु प्रशस्तै मात्रा लाग्ने भएको कारणले गर्दाखेरि यहाँ च्यालेन्ज बढी छ है, च्यालेन्ज बढी छ। ओभरअलमा हेर्ने यो वर्ष अरू फार्ममा राम्रो सजिलोसँग उत्पादन गर्ने ठाउँमा पनि त्यति धेरै सक्सेस भएको छैन, हाम्रोमा चाहिँ अलिकति राम्रै भएको छ। ओभरअलमा पोहोरको हेरी यसपालि अलिक कमी चाहिँ गोल्डनमा चाहिँ छ है, ग्रिनमा पनि छ, किनभने धेरैभन्दा धेरै फलहरू यसपालि झरेको छ। यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। फङ्गसको कारणले गर्दाखेरि किवीको त्यो ढङ्गले डेभलप गरेको छ। अब अर्को कुरो चाहिँ हाम्रो अब यहाँ हेरौँ ल, हामीले अब यहाँ के गर्यौँ भन्ने कुरो बुझ्यौँ। त्यहाँ गएर यहाँ टपअप गरेर चाहिँ हामीले गोल्डन जोडियो, हाँगा आयो, मजाले फल्दैछ। अब यहाँ भनेको अलि एउटा ब्याड प्र्याक्टिसको कुराहरू, यो फलेको छ नि हाँगा है, फलेको छ, यहाँ हामी चुटाउने काम छ। यो च्याट्टै चुटायो, फोनमा गफ गर्दै के जाति के नि के भने च्याट्टै चुटाउने एउटा बानी, अर्को चाहिँ अल्झार च्याट्टै चुटाउने, अरू बेला चाहिँ कहिले कुनै कारणवश के गर्दाखेरि डोको बोकेर अल्झाएर चुडाउने, यो हुने भएकोले हामीले बाटो, यो बाटो यहाँ बनाएको छैन, बाटो चाहिँ ऊ बाहिर बाहिर छ होइन, त्यो हामीले अलवेज फलो गर्नुपर्छ। कारण किन यो भयो भने अब यो हाँगा काम लाग्दैन के, अर्को चोर हाँगा आइदिन्छ, चोर आएपछि बिग्रियो हाँगा है, यति राम्रो फल्ने हाँगा। यी कुराहरू यो हावाले भचाकोले मारिदियो, यो भाले डेभलप गरेको छ। फल यहाँ माथि किन धेरै अडेको छैन भन्दाखेरि भाले एकदम टाढो भयो, कुरा बुझ्यो नि।
भाले एकदम टाढो भएपछि पोथी रिसाउँछ है। भालेको छेउमा पोथीको छेउमा भाले चाहिँ बस्दियो भने पोथी गजक्क फुसी भएर हेर्नु है, यता यता फल देखाएको थियो, भाले छेउ टन्न फलिदिन्छ। भाले टाढो पनि ठुस्केर पर पोथी त्यो उसको दिनरातै अँध्यारो आउँछ है। गर्दै हाम्रो रेसियो 1:5 भने चाहिँ एउटा सेटमा रोप्दाखेरि एक रोपनीमा एउटा भाले होइन, एउटा भाले 5वटा पोथी भन्ने चाहिँ छ होइन।
पक्रिँदैन हेर्ने।
तर हामीले के गरिरहेको छ भने एउटा भाले भए पनि त्यो चाहिँ त्यसको लिटर डेभलप गरेर 1:1मा उदाहरणको लागि यसले हामीले यो तार देख्छ नि, यो भाइ यो हेरौँ है, यो तार, यो तारै तार उता कुदाउने है। अनि यता पनि यो सक्सेस भएको छैन, हामी यो यही भालेको हाँगालाई चाहिँ हामी फेरि यहाँ अर्को हाँगा निकाल्छौँ। यो छ नि होइन, यो हाँगालाई यो देखाएको छ नि यो हाँगा, यो हाँगालाई यता ल्याएर हामी यता ल्याएर चाहिँ यता लान्छौँ। यसको अर्थ के हो भन्दाखेरि यो भित्रमा एक रोपनी 5वटा भाले, 5वटा पोथी छ, एउटा भाले छ भने यो भाले चाहिँ यहाँदेखि पल्लै छेउसम्म गयो भने एटलिस्ट पोथीको छेउमा त पुग्यो हो। गर्दा हामी पोलिनेसन चाहिँ तिनवटा किसिममा मात्रै, एउटा चाहिँ नेचुरल पोलिनेसनमा गएका छौँ हावाको सहायताबाट, यहाँ मौरी पनि हुँदैन है, हामी आर्टिफिसियल गर्नु सक्दैनौँ होइन। अनि यी कुराहरू चाहिँ असम्भव भएको कारणले गर्दाखेरि हाम्रो हावा यहाँ चाहिँ हावा चाहिँ कस्तो चल्छ भने दिउँसो तलदेखि माथि उड्छ, नाइटमा चाहिँ माथि तल झर्छ। गर्दाखेरि यो विन्डको डाइरेक्सनलाई चाहिँ हेरेर हामीले इस्ट टु वेस्ट यसलाई चाहिँ यो जुन चाहिँ भालेको हाँगालाई चाहिँ डेभलप गरेका छौँ। That means भाले चाहिँ पोथीको छेउमा फुल्ने भएकोले गर्दाखेरि राम्रोसँग परागसेचन हुने भएकोले गर्दाखेरि यो चाहिँ यहाँ प्र्याक्टिसमा चाहिँ सफल भएकोले गर्दाखेरि चाहिँ अहिले हामीले यो काम गरिरहेका छौँ। कारण किन भन्दाखेरि हामीले उत्पादन चाहियो, भाले टाढो हुँदाखेरिको फल साइज पनि सानो भइदिने होइन, अर्को चाहिँ फल नअडिदिने होइन, यी कुराहरू चाहिँ सबैभन्दा ठुलो समस्या छ। अनि क्वालिटीको फल उत्पादन गर्नुको लागि यी कुराहरू चाहिँ म्यानेज गर्नु पऱ्यो। म्यानेजमेन्टमा सबैभन्दा पहिला हाम्रो पहिले भाले थिएन नि त, भाले थिएन, हामी भालेको बोट यहाँ राखेका छौँ। किन भन्दाखेरि दुई लाइन पोथी एक लाइन भाले, अनि फेरि दुई लाइन पोथी पछाडि फेरि अर्को लाइन चाहिँ दुई लाइन पोथी एक लाइन भाले गर्नुको अर्थ के भन्दाखेरि यो चाहिँ 1:1 जाने हो। दुई लाइन पोथीमा एक लाइन भाले हुनु पर्दो रहेछ, अनि फेरि त्यो दुई लाइन पछाडि फेरि अर्को लाइन भाले हुन्छ। भन्नुको अर्थ चाहिँ दुई लाइनको छेउमा फर्स्ट दुईवटा लाइनको छेउमा चाहिँ साउथतिर एउटा पोथी भयो, 1:1 भयो। त्यसको नर्थ साइडमा फेरि अर्को दुई लाइन पोथी पछाडि अर्को लाइन चाहिँ भालेको लागि चाहिँ राखेपछि फेरि त्यो 1:1 भयो, भएन, भयो कि भएन होइन? हो भयो। अब यो चाहिँ यसलाई के भन्छ, स्ट्रिप मेल सिस्टम है, अरू चाहिँ अपोजिङ फिमेल सिस्टम भन्छ, यो चाहिँ स्ट्रिप मेल सिस्टम है। जेट आकारमा पनि गरिन्छ, हामीले भालेको म्यानेजमेन्टहरू चाहिँ गर्छौँ। सानो चेप्रा चेप्रा काल्न पनि हुन्छ, तर समर टारतिर चाहिँ यो स्ट्रिप मेल एकदमै राम्रो, एकदम राम्रो। हामीले यस्तोमा पनि यही खालको गर्नु पनि प्रयास गर्ने हो। अब यो ढङ्गले गर्नुको उद्देश्य भनेको एउटा भाले र एउटा पोथी 1:1 भने मैले तपाईँहरूलाई भने होइन, यो तरिका हामी गरिरहेको छौँ। यो त त्यति मल पनि नपुगेको जस्तो रोगी बोटो छ जस्तो देखिन्छ होला नि होइन। वास्तवमा किवीको हाँगाहरूलाई यसरी नै फ्रुटिङ गर्न डेभलप गर्नु के भन्छ ट्रेन गराउनु पऱ्यो है। पहिला हामी 20 to 25 centimetre यति नजिक नजिक राख्दाखेरि एउटा चाहिँ अघि भने नि एटमोस्फियरमा चाहिँ कुहिरो गरेर क्यानोपी भयो। यहाँ नजिकै राख्दा के हुन्छ, 20 देखि 25 सेन्टिमिटर राख्दा फेरि झम झाँकेर जाने। हामीले बिचमा चाहिँ यो बिचमा ट्रायल गर्दैछौँ, यो बिचमा पुरै फ्याँकिरहेको छौँ। यो फ्याँकेको अब नेक्स्ट इयर हामी यति धेरै फ्याँक्छौँ, थोरै मात्रै फ्याँक्छौँ होइन, ट्रायल हेर्दैछौँ। अब यहाँ चाहिँ फ्रुटहरू पुरा लागेको छ। किन लाग्यो भन्दा ऊ त्यहाँ पनि भाले छ, ऊ त्यो भाले छ होइन, ऊ यहाँ पनि भाले छ। अनि त्यसले गर्दा यो नजिकमा चाहिँ राम्रोसँग फल लागेको छ। यता यता जति फल लागेको छ त्यति माथि लागेको छैन होइन। यो कुरा हामीले क्या के बुझ्दैछौँ भन्दाखेरि यो चाहिँ भालेको समस्या यस्तो भएछ भन्ने कुरो बुझ्छौँ। अहिले भाइको टाउकोदेखिको भालेले चाहिँ हामी यहाँसम्म ल्याउँछौँ, अनि यतापट्टि अर्को भाले छ, यसले कभर गर्छ है। अनि त्यहाँबाट उताको भाले हामी उता घुमाएर यो भालेको बोटै भाइ, त्यो भाले पनि छ पोथी पनि छ, भाले उता घुमाएर उता लान्छौँ होइन। त्यसले गर्दा एक चक्कर सर्को लाग्दै एक किसिमको चाहिँ यहाँ राम्रोसँग परागसेचन भनेको सल्लाह अनुसार म चाहिँ के हेर्नु काटेर फ्याँक्छु। साथी पनि सरले नै भनेको मलाई हेर्ने, यो यिनीहरू हेर्दाखेरि र यो हेर्दा फरक छ नि होइन। यो अब हामी राख्छौँ यसलाई चाहिँ यो चाहिँ अब खासमा सेनिटाइज गर्नुपर्ने, तातो पानी के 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 होइन, स्प्रेहरू साबुनमा धुने के केहरू चाहिँ गर्नु। अब एउटाले काटेर अर्कोतिर काट्नु हुँदैन भन्ने कुरा।
ल हामी चाहिँ किवी बगान टक्क घुम्दैछौँ। ऊ माथिबाट आइसक्यौँ हामी। अहिले भर्खर पानी परेर फेरि बिजोक रमाइलो भएछिन, सब रेनकोट ओढेर।
अब रबले यो कुन होला?
भाले।
भाले कसरी चिन्यो?
टु लेयर पछि भाले गर्नु होला नि।
यसमा फल छैन,
अर्को
अनि इस्ट एन्ड वेस्ट।
यसमा फल लाग्यो।
गुड गुड गुड, फुलेको मात्रै छ, फल लागेको छैन, पछि फल लागेको छ होइन। यो भाले चाहिँ उहाँ हाम्रो मिजोङ भाइको चाहिँ पल्लोसम्म भाले लाने होइन, यो भालेलाई ऊ पर लाने, पल्लो छेउसम्म लाने। र पोथी चाहिँ यहाँभित्र आनन्द गीत गाउँदै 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 फल्छ
फल
फल चाहिँ
है,
छ,
लागेको छैन।
सुसुला पार्दै फल्छ होइन त्यस्तो।
भालेमा फल लाग्दैन नि त।
अब त्यहाँ तपाईँले यो येल्लो ट्र्याप देख्यो नि,
हजुर।
हजुर
येल्लो ट्र्याप देखाएको छ नि। अब यो मैले यो जुन चाहिँ टपअप गरेकोमा चाहिँ कतिपय सक्सेस भएन यसपालि, पहिला पनि भएको थिएन। एउटा चाहिँ अब ह्युमेन एररमा बढी चाहिँ, दोस्रो कुरो चाहिँ अब कुनै पनि एक खालको किराले चाहिँ त्यो सुँडे जस्तो चाहिँ चुसेर अनि त्यो टुप्पै सुकाइदिँदो रहेछ होइन।
येल्लो ट्र्याप
त्यो म पश्चिमतिर साथीहरूसँग चाहिँ थाहा पाएको। त्यो चाहिँ कुन अल्टिच्युड भन्दा 1300-1400तिरको कुरा हो। यो अल्टिच्युडमा त्यो किरा छ कि छैन थाहा छैन। हामी के प्रयास गर्दैछौँ भने नेक्स्ट इयर चैत है, चैत लागेपछि यो फ्लाइ ट्र्याप राख्छौँ एउटा। अर्को चाहिँ हाम्रो चाहिँ माथिदेखि बत्तीको लाइन होइन, पुरै लाइन राख्छौँ, पोखरी बनाएर पानी राखेर लाइट ट्र्याप राख्ने, माउलाई ती नै मार्ने। किन भन्दाखेरि यो चाहिँ रेड किवी र गोल्डन किवीमा चाहिँ फ्रुट फ्लाई लाग्ने सम्भावना बढी हुन्छ हो। दुलो पार्यो भने सिद्धिगयो होइन, आउँछ त्यहाँ छोड्यो सिद्धिगयो। भोलि गर्दा हाम्रो त अनि बजार मार्केट त एकै वर्षमा चट चल्यौँ हो। यी कुराहरू चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। अब त्यो हामीले लाइट ट्र्याप राख्दाखेरि त्यो उसको माउ पर्छ पर्दैन, राति उठ्छ भन्ने चाहिँ सरहरूको कुरा अनुसार होइन। अनि त्यो लाइट ट्र्यापमा चाहिँ मारिदियो भने त यी कुराहरू बच्ने भयो। र हामी चैतदेखि नै नेक्स्ट इयर चाहिँ हामी सानो सानो खाल्टो बनाउँछौँ, प्लास्टिक राख्छौँ, पानी राख्छौँ, लाइट चाहिँ त्यहाँ। फेरि लाइट पनि कस्तो नि यो त्यो पहिले पुरानो खालको बत्ती थिएन बल्ब, पहेँलो बल्ब, पहेँलो पहेँलो टाइपको डल्लो बल्ब, अहिलेको त्यो के लाइट भन्छ अहिलेको एलइडी चाहिँ होइन, त्यो भन्ने खालको चाहिँ भन्थ्यो।
पहिलो बल्ने हजुर।
त्यो खालको हामी गर्छौँ, तपाईँहरूले पनि त्यो खालको कतै गर्नु सक्नुहुन्छ ल। यो विशेष गरी फलफुलमा होइन, अब चाहिँ फ्रुट फ्लाईको चाहिँ समस्या अलिक तल्लो भेलमा भएकोले यो माथिल्लो भेल हाम्रो 2200-2300मा चाहिँ गोल्डेन राम्रो भइरहेछ होइन। त्यसले गर्दा हामी गोल्डेनमा धेरै बल गर्दैछौँ। मेरो टार्गेट भनेको 50 टन किवी चाहिँ गोल्डेनको हो, गोल्डेनै हामी भेराइटी डेभलप गर्दैछौँ। तपाईँहरूले अघि देख्नुभयो भालेको छेउमा, भाले छेउ नजिक नहुँदा कम्ती फल लागेछ, यहाँ भाले नजिक छ फल देखेँ नि होइन, राम्रो लागेछ हो। छ है। हामीले दुईचोटि फङ्गिसाइड हान्यो है, फङ्गिसाइडले त्यति राम्रो काम गर्न सकेन, किन भन्दा टाइममा हामीले स्प्रे गर्न सकेन। अनि अर्को चाहिँ के हुन्छ भने फङ्गिसाइड स्प्रे गर्दा थ्रोली होइन, प्रत्येक फ्रुट अथवा फुलमा चाहिँ राम्रोसँग स्प्रे पुग्नु पऱ्यो। हाम्रो भाइ एकजना भाइले हानेको हो, हान्नु त राम्रै हानेको होला, तर कसरी चाहिँ यस्तो झऱ्यो? अब झर्न सक्छ किनभने घाम लागेन होला, तर पनि हानेपछि लागेको थियो है, घाम लागेको थियो, तर यहाँ झरेको छ यसरी है, फङ्गिसाइडहरू हानेर झरेको छ। अब यसको चाहिँ हामीले यसपछि नलाइकनै नहुने पनि भयो, लगाइयो। अर्को तपाईँलाई अलिकति पात एकदम कम्प्याक्ट थियो, हामीले पातले चाहिँ लिप थिनिङहरू गरिरहेको छौँ। यो कम्प्याक्ट भइदियो भने यो फल एउटै पनि अड्किँदैन है। र ओभरअलमा यतिमा यति अडिनु भनेको राम्रो, भोलि ठुलो हुँदा धेरै देखिन्छ, अहिले मसिनो भएर सानो देख्यो होइन। यो चाहिँ ठिक छ। ओभरअलमा हेऱ्यो भने अरू ठाउँ भनेको 60% झरेको छ, 40% झरेको छ, 50% झरेको छ, 30% झरेको छ। हाम्रोमा भनेको म्याक्सिमम् भनेको 5 to 10% चाहिँ झर्ने सम्भावना देख्छु। अझै उँधो कस्तो छ हेरौँ होला है। यो वेदरमा यहाँ मैले किन यसपालि एकदम वर्स्ट वेदरमा पनि यति राम्रो भएको छ, पोहोरभन्दा यो वर्ष एकदम वर्स्ट वेदर हो पनि राम्रो भएको छ भन्ने कुरो काटछाट थिएन है। अनि समयमा यसलाई चाहिँ भिटामिनको कुराहरू है, यी कुराहरू चाहिँ गरिएको छ। तपाईँले के हेर्नुहुन्छ के हो खाल्टो यो चाहिँ पोहोरको विद्यार्थी धनकुटाको पनि भाइ बहिनीहरूको थियो, उनीहरूले चाहिँ सोइल टेस्टको लागि है। ल यता आउनु।
यो सोइल टेस्ट गरे। यो ग्रिन किवी तर सानो सानो छ यो त।
कत्रो खतरा गयो।
अनि कति फिट रहेर पो निकाल्नु पर्छ नि त।
यो हामीले अस्ति लिफ थिनिङ प्लस के भन्छ बड थिनिङ गरेका थियौँ है, जुन जो कोपिलाइमा है फ्लावर थिनिङ त भ्याइएन, त्यो बेला म काठमाडौँ गएँ, यहाँ भ्याहरूले पनि भ्याएनन्। अब हामीले सक्दो धेरै यहाँ चाहिँ बड थिनिङ गरेको थियौँ, बाँकी रहेको चाहिँ यो दुईवटा फल रह्यो, किनभने बिचको छोडेर साइडको निकाल्नु पर्ने थियो। अहिले हामी फ्याँकिदिन्छौँ। यहाँ हेरौँ ल सबैजनाले, यसलाई चाहिँ सट्ट तान्ने होइन, हल्का ट्विस्ट गर्ने अथवा यसलाई चाहिँ यहाँ चाहिँ यसरी रड्काउँदाखेरि प्याट्टै आउँछ है। अब काहीँ त्यस्तो खालको छ भने अर्को चाहिँ हामी फ्रुट थिनिङमा फेरि के गर्छौँ भन्दाखेरि यो यहाँ चाहिँ एउटा दुईवटा तिनवटा यो हाँगा अनुसारको चाहिँ फल छोड्दैछौँ। अब यहाँ हेरौँ है, अहिले तपाईँ हामीले फ्रुट थिनिङ गर्दाखेरि इम्पोर्टेन्ट कुरा छ, म एकदम यो इम्फसाइज गर्छु, इम्पोर्टेन्ट कुरो यो टेक्सिएको छ होइन, गान्टे गुन्टे थेप्चिएको होइन जमले। अनि यो चाहिँ जो चाहिँ लामो यसको छ नि सर्लक्क आउँदैछ नि, के भन्छ यिनीहरू चाहिँ राम्रो बढे जाने हो। यो काम छैन, यो कति पनि बढ्दैन। यो कारण चाहिँ विभिन्न कारणहरू छ, एउटा चाहिँ परागसेचन कारण हो है, अर्को चाहिँ न्युट्रिसनको कुराहरू होला। यो बढ्दै बढ्दैन, यो छ नि यो फ्याँकिदिइहाल्ने हो, यो छ नि फ्याँकिदिइहाल्ने हो, यो फ्याँकिदिइहाल्ने हो यसरी। अनि यति दुईवटामा पनि अब यो त्यति राम्रो छैन, हाँगा हेर्दाखेरि यति सानो छ, गर्दा हामी तिनवटा राख्यो भने यसले भयोभरको यसले चाहिँ खाद्य त बनाउनु सक्दैन, त्यसलाई यो दुईवटा राखिदिँदाखेरि अति राम्रो है। गर्दा हामी फ्रुट थिनिङमा के गर्छौँ यस्तोहरू अनि टिप्दै अनि गोजीमा राख्ने अथवा एउटा क्यारेट हुन्छ राख्ने, गाईले खोल्ने है, खतरा फ्याट बढ्छ नि यसले त। मैले भनेको बुझ्नु तपाईँहरू? मैले भन्नु खोजेको लामो हाँगामा रहेको फलहरू यहाँ चारवटासम्म छ भने छोडिदिने। छोटो हाँगामा धेरैवटा फल थियो, हामीले दुईवटा मात्रै राखी छोड्यौँ। कारण किन? फ्रुट साइज बढाउनु पऱ्यो होइन। हामीले थिनिङको कुरामा ती कुराहरू हुन्। यहाँ हामीले चाहिँ सुरुमा बड थिनिङ गऱ्यौँ है, बड थिनिङ गर्दाखेरि छोडेको कुरामा यहाँ यो कुरा आयो र हामी अलिकति तल चाहिँ गर्छौँ। तपाईँहरूले चाहिँ के याद गर्नुपर्ने, यसो सर्लग हेर्दाखेरि फल सरर झुन्डिनुपर्छ। इन्टरनेटमा देख्नु पाइन्छ होइन, बाहिर देशको फर्मको हो, त्यस्तो हुनु पऱ्यो। गोल्डन फलेको देखिन्छ नि, पहिलो वर्ष फल्याएको छ, साङ्ग्रेसम्म तल्लोपट्टि पनि गोल्डनकै हो। अब मेरो उद्देश्य के भन्दाखेरि यहाँ चाहिँ ग्रिनभन्दा पनि गोल्डनको राम्रो सम्भावना छ है। सम्भावना भएको कारणले गर्दाखेरि मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ बिस्तारै ग्रिनलाई हटाउँदै गोल्डनलाई चाहिँ डेभलप गर्दैछु है। अनि 50 टन मेरो निकाल्ने टार्गेट यहाँ हुन्छ मजाले 50 टन है। अहिले अर्को गोल्डनको प्लटमा जाउँ, तपाईँले देख्नु पाउनुहुन्छ। अब यो चाहिँ कम्प्लिट हटाएर गर्दाखेरि नष्ट हुने भयो हो, नष्ट हुने भयो। हामीले ग्रिन पनि चाहियो, उत्पादनमा घाटा पनि खानु भएन नि धेरै, अनि त्यो हो। तपाईँहरूले अब यो खाली ठाउँ छ, नेक्स्ट इयर यो गोल्डनको हाँगा हामी यहाँ ल्याउँछौँ है। यहाँ खाली ठाउँमा चाहिँ पुरा गोल्डन पनि सलक्कै फलायो, गोल्डन ऊ त्यहाँ भाले त्यहाँ जोडेको छ हामीले होइन, त्यहाँ छ। अनि यतापट्टि के भन्छ गोल्डनको पोथी छ। अब पछाडि गोल्डनलाई चाहिँ बढाउँदै बढाउँदै गएर ग्रिनलाई चाहिँ अलिकति हटाउँदै हटाउँदै आउँछ, तर कहिले पनि हामी लिडर हटाउँदैनौँ है। यो लिडर हुन्छ र केही इलेक्सनको भएको हुन्छ। यो लिडर चाहिँ हेवार्ड हो, हेवार्डको चाहिँ मार्केट राम्रो छ। पोस्ट हार्भेस्ट लाइफ भनेको 5, 6, 7 महिना 8 महिनासम्म स्टोरेज क्यापेसिटी हुन्छ। ग्रिन एलिसन भनेको त्यही 3-4 महिनासम्म 4 महिनासम्म राख्न सक्छौँ। धेरैभन्दा धेरै 5 महिना होला, त्यो पनि राम्रो कोल्ड स्टोर भयो भने अझै सक्दैनौँ हामीले। तर यो गोल्डनको चाहिँ राम्रो पक्ष चाहिँ धेरै फल्छ, मिठो पनि धेरै छ, ठुलो नै हुन्छ, हाम्रो वेट चाहिएको वेट प्रशस्तै मात्रामा भइन्छ। देखेँ नि पहिलो वर्ष यति फलिरहेको छ होइन, फलिरहेको छ। तर यसको पोस्ट हार्भेस्ट लाइफ कमी छ है। एउटा छ 1 महिना जति थाम्ने, अर्को भनेको अझ 20-22 दिन थाम्ने, 1 महिना अलिक बढी चाहिँ थाम्छ। तर हाम्रो चाहिँ दसैँको टाइममा तिहारको टाइममा यहाँको उत्पादन ठ्याक्कै म्याच खाने भएकोले हाम्रो प्रयास छ है। त्यो हो यो आउँ है, भालेको कमी भएर भाले जोडेको छु। यो पोथीको बोटमा भाले जोडिएको छ। यो हाँगालाई मैले यसो डेभलप गर्दा ऊ पर लानु खोजेको थिएँ। यहाँ अस्ति म बिमारी थिएँ, यो हाम्रो टोली कसले हो ठङ्गै काटेर चुक्ता हान्दैन हो। यस्तो चिन्नुपर्छ, यसो मार्किङ हुनु पऱ्यो। यहाँ मार्किङ गरेको छ हामीले, वाइट पेन्ट अथवा के लगाएर चाहिँ हामी मार्किङ गर्छौँ है। गर्दा सबैभन्दा इम्पोर्टेन्ट कुरो आफ्नो प्लानिङ अनुसार गर्दै जाँदाखेरि दोस्रो तेस्रो मान्छेले त्यो कुरा नबुझ्न सक्छ है। यो चाहिँ किन भन्दाखेरि उत्पादनकै कुरालाई लिएर भाले नजिक राख्ने प्रयास हो।
यहाँ जोडेको छ त टक्क समाएर।
साइडको फ्याँकिदिइहाल्ने, यिनीहरू सक्सेस नभएको है। यो चाहिँ फङ्गसको कारणले गर्दा झऱ्यो यिनीहरू चाहिँ है। अनि एउटा
यहाँ गोल्डेन, यो
यहाँ एकछिन यहाँ इम्पोर्टेन्ट कुरा म तपाईँलाई भन्छु, यता आऊ साङ्गे तेन्जिङ सबैजना आउँ त,
अर्को ग्रिन किवी। यो चाहिँ फालिदिएको धेरै भएर सानो भएर।
यता आउनुहोस् ल। अब यहाँ हेर्नु ल, यो तिनवटा चार पाँचवटा यहाँ चाहिँ यसको राम्रोसँग परागसेसन नभएर झऱ्यो भन्ने कुरो म तपाईँलाई भनिरहेको छु। कारण किन भन्दाखेरि बिफोर फ्लावरिङ यस्तो ठाउँमा माथि एटमोस्फियर एउटा क्यानोपी, दोस्रो पातको क्यानोपी हुँदाखेरि छेउ छेउको चाहिँ यो घामले भेटेको ठाउँमा चाहिँ छिटो फुल्दो रहेछ, भाले सँगसँगै फुल्छ र फल लडियो। यो क्यानोपी मुनि चाहिँ ढिलो फुल्ने भएकोले गर्दाखेरि भाले फुलिसक्छ, यसले परागसेसन राम्रो भएन। अब के भयो, गयो खेर देख्यो नि यसरी हो। गर्दाखेरि यो सुरु फुल्ने साइज यत्रो छ, यो पछाडि यो त यो चाहिँ के भयो, परागसेसन राम्रो नभइदिएपछि सिद्धियो कि यो कुराहरू छ एउटा। दोस्रो कुरो चाहिँ हाम्रो यो किन यो भयो भन्दा यो फङ्गसले भेटाएर सङ्क्रमण भएर पनि समस्या होला होइन, त्यो समस्या हो। गर्दाखेरि हामीले फङ्गिसाइड हान्दाखेरि चाहिँ राम्रोसँग प्रत्येक फलहरू फुलहरू भेट्ने गरी चाहिँ स्प्रे चाहिँ गर्नै पर्छ भनेको नि होइन। त्यो अब यहाँ अति नै अत्याधिक भए बढी पनि भएर हो, नत्र भए अब 7-8 दिनमा चाहिँ बाहिर त्यो नगर्दा भाले छोड्नु, 7-8 दिनमा होइन, 7-8 दिनमा चाहिँ हामीले चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। यसको त निकै लामो ग्याप भयो होइन कि कस्तो, लामो अलिक ग्याप छ, अब हामी स्प्रे हान्नुपर्छ है। पनि छ, त्यो पनि छ।
यो भालेको जात चाहिँ टोमरी हो।
साइडमा
ए यो चाहिँ अलिक भालेको कमीले सानो भएको अनि फङ्गिसाइड नै लागेर।
ए भाइ यस्तो रातो हुन्छ नि है, सुन्नु ल, यो यङ सुट छ नि चढाएको
यो चाहिँ चोरहाँगा मेरो भाइले भाँच्दैछ, तेन्जी भाइले, छाङ्गे भाइ, मिजोङ, मेरो मिजोङ पार्टनर। यो चाहिँ चोरा फ्रुट थियो नि
टिप्दै फ्याँक्ने होइन, गोजी बोक्ने है।
यस्तरी टक्क
टक्कसँग गोजी नै छैन र
यस्तरी।
गोजी छैन,
हेर्नुहोस्
गोजी छैन भने एक ठाउँ खबरौँ न।
किवी।
खै तिमीहरूको यो खोइ त यो रङको प्लास्टिक
ल अब कति महिनापछि हुन्छ यो?
यो मङ्सिर बोक्नु।
ल मङ्सिरमा चाहिँ यो खाना लायक हुनेछ। हजुरहरूलाई सम्पर्क गर्नुहोला।
लगाइदेऊ न। हाल्नु भन्नु के
हामी चाहिँ फ्रुट थियौँ। हेर्नुहोस् गाइजहरू, म चाहिँ यस्तो यो हाँगा निकाल्दैछु। यो हाँगा चाहिँ अनावश्यक हाँगा हो। यो हाँगाले चाहिँ अनावश्यक खाद्य तत्त्व दिन्छ, त्यही भएर यसलाई चाहिँ निकाल्नुपर्छ। गाइज अरू मेरो साथीहरू चाहिँ अलि होचा होचा छन्, त्यही भएर उता घाँस काट्नु पठाउनु भएको छ सरले, मलाई चाहिँ यहाँ यो निकाल्न लाउनु भएको छ। ओके गाइज, म यो निकालिसक्नेछु। अब त्यसपछि म घर जानेछु, म बस्ने ठाउँमा। वाउ, हेर्नुहोस् यहाँ किवी कसरी फलेको छ। वाउ, यो चाहिँ मङ्सिरतिर टक्कसँग अब यसको खाने बेला हुन्छ, सम्पर्क गर्नु होला। यो चाहिँ ठ्याक्क अब माइपोखरी हर्बल अर्ग्यानिक एग्रिकल्चर फार्ममा रहेको छ। फाइनली गाइज, मैले यहाँदेखि उधोको चाहिँ निकालिसकेको छु। अब हेर्नुहोस्, यसलाई लगेर यो माथि अरू छ अनि यसलाई माथि पुऱ्याउने अनि खाजा खान जाने।
आएको हामीले चाहिँ गाइस चारजनाले ए पाँचजनाले यति थुपार्यौँ,
आएको थाकियो।
गाइजहरू मभन्दा अगाडि भएछ।
पाँचजनाले यति थुपार्यौँ।
गाइजहरूले चाहिँ घाँसको भारी ल्याएर आएछ। भर्खर मेरो भेट हुँदैछ है,
10 मिनट पछि हो। ओइ
कस्तो फिल भइरहेछ त?
काटी ढाड खुट्टा सबै दुखिरहेछ।
हो र, भरे के गर्ने यसलाई?
भरे अब दबाई खाएर सुत्नुपर्छ।
होस्, तिमीलाई कस्तो भइरहेछ?
मलाई चाहिँ एकदम फिल
ल
म मेरो यहाँनिर
खाजा खानेछौँ माथि गएर।
जति पनि मान्छेले भिडियो।
ल फाइनली हामीले खाजा नि खाइसक्यौँ। अनि हामी ओह्रालो लागिसक्यौँ। अब घाँस लिएर आउनुपर्ने छ यो चाँडा डोकोमा। उतल मौसमी मगर, यता पुनम राई, यता मिजोङ राई, अनि म छँदैछु। हामी चारजना चाहिँ घाँसको भारी लिएर आउनुपर्ने छ। अनि त्यसपछि हाम्रो छुट्टी हुनेछ। ल हामीले चाहिँ घाँसको काट्न सुरु गरिसक्यौँ। हामी दुईजना छौँ यहाँ, उधो यहाँदेखि मुनि डिलदेखि मुनि दुईजना छ घाँस काट्ने। टक्क चाँडा डोकामा लाने, अनि हामी त्यसपछि हाम्रो छुट्टी हुन्छ आजको। हामी चाहिँ टक्कसँग घर आइसक्यो। आजको भ्लगलाई चाहिँ यहाँ एन्ड गरिदिउँ। अब लाइक, कमेन्ट, सब्सक्राइब, सेयर चाहिँ धेरै गरिदिनु होला। Bye bye.